धन्यवाद सचिव कमरेड, बैठकको अध्यक्ष कमरेड। यो महत्त्वपूर्ण ऐतिहासिक र गरिमामय जनभेला एवं पार्टीको बैठकमा उपस्थित हाम्रो पार्टीका पोलिट ब्युरो सदस्य, संविधान सभाका मान्य सदस्य, तनहुँका वामपन्थी आन्दोलनको अग्रज आदरणीय टुकराज सिग्देलज्यू, यो कार्यक्रममा विशिष्ट अतिथिको रूपमा उपस्थित हाम्रो पार्टी गण्डकी प्रदेश कमिटीका सदस्य, प्रदेश सभाका मान्य सदस्य कमरेड श्यामराजा महत, पार्टी जिल्ला कमिटीका सचिवालय सदस्य कमरेडहरू, जिल्ला कमिटीका सदस्य कमरेडहरू, जिल्ला सल्लाहकार परिषदका सदस्य कमरेडहरू, जनवर्गीय सङ्गठनका जिल्ला गाउँ कमिटीमा नेतृत्व गर्नुभएका कमरेडहरू, गाउँ कमिटीका सचिवालय, गाउँ कमिटी र सबै वडा कमिटीका अध्यक्ष लगायत उपस्थित सबै कमरेडहरू हार्दिक अभिवादन छ। आज देशभरि नै गाउँ कमिटी र नगर कमिटीमा आयोजना गरेर नेकपा एमाले महाधिवेशनको पूर्व तयारी एवं वर्तमान सन्दर्भमा जुन देशमा एउटा बदलिलो र अनायास ढङ्गबाट विकसित भएको परिस्थिति छ, यसको परिस्थितिमा नेकपा एमालेको केन्द्रीय कमिटीले तय गरेका निर्देशनहरू, निर्णयहरू र धारणाहरूलाई पार्टी कमिटीको सबै क्षेत्रमा पुर्याउने र जनतासँग एकाकार बनाएर पार्टीलाई सबल, सुदृढ, थप मजबुत बनाएर देशको निर्णायक शक्ति बनाउने अभियानमा आज हामी जुटिरहेका छौँ। यस सन्दर्भमा मैले धेरै बोल्नु छैन, दुईटा महत्त्वपूर्ण व्यक्तित्वहरूलाई समय दिन उचित छ। यद्यपि अलिकति मात्रै कुरा राख्न चाहन्छु। हामी जब भदौको 22 गते विधान महाधिवेशन सम्पन्न गरेका थियौँ गोदावरीमा, र त्यतिखेर निर्णायक राष्ट्रिय शक्ति निर्माणको हाम्रो सङ्कल्प समृद्ध नेपाल सुखी नेपाली राष्ट्रिय गन्तव्य भन्ने मूलनाराका साथ त्यो हामीले विधान महाधिवेशन सम्पन्न गरेका थियौँ। अत्यन्तै व्यवस्थित रूपमा विधान महाधिवेशन सम्पन्न गरेको भोलिपल्ट मलाई एउटा स्मरण छ, आइसकियो। हाम्रो चाहिँ प्रवास कमिटीको अध्यक्ष भक्त गुरुङ, विद्यार्थी जीवनको योद्धा साथी हुनुहुन्थ्यो, प्रभु थापाहरूको महासचिवहरूले जाउँ न त एकछिन अर्थ मन्त्रालयमा भन्ने कुरा भएर भोलिपल्ट 23 गते नै हामी विष्णु पौडेलसँग भेट्न जाने क्रममा गएका थियौँ। उहाँले आफ्नो प्रवासको कमिटीहरूको कुरा गर्नुभयो, मैले विकासको कुरा जोडेँ। तपाईँ अर्थमन्त्री हुँदा धेरै नै राम्रो कामहरू गरेको प्राप्त गरेका थियौँ। हामीले यो कृष्ण मार्ग एउटा महत्त्वपूर्ण छ, यसलाई शालिग्राम कोरिडोर अर्को बाटो छ, यी दुईटा बाटोलाई तपाईँकै कार्यकालमा बजेट हाल्न सकिसक्नु पर्थ्यो, यद्यपि यसलाई कसरी यो त आगामी दिनमा भन्ने कुरा पनि जोडिएको थियो र उहाँले म अर्को बजेट हाल्नेसम्ममा अर्थमन्त्री रहन्छु, यी दुइटै बाटोहरूलाई हामी साँच्चै नै बजेट हाल्नेछौँ भनेर एउटा चाहिँ विश्वास दिलाउनु भएको थियो। त्यहाँबाट म फर्केर सञ्चार मन्त्रीज्यूको कार्यकक्षमा गएँ। खास के हो त अहिलेको यो विषयमा निर्णय के हो, अहिलेको यो आन्दोलन जेनजीले गर्न खोजेको आन्दोलन उठेको विषयहरू छन्, सञ्चार माध्यमसँग जोडिएका, सामाजिक सञ्जालमा जोडिएका धेरै नै फेसबुक लगायतका धेरै नै विषयहरूमा के हो त बुझ्न पर्ने, अलिक गहिरिएर बुझ्न पर्ने मलाई जिज्ञासा थियो। अत्यन्तै विज्ञ मान्छेसँग भेटघाट गराइयो त्यहाँ सञ्चार मन्त्रालयमा। म सवा घन्टा उहाँसँग बसेँ। उहाँ खास कुरा के थियो भने हाम्रो यो सञ्चार मिडिया सबै कुराहरू अमेरिकनहरूको एउटा अमेरिकाले डेभलप गरेको एउटा मिडिया र चाइनाले गरेको कुराहरू, यी दुईटा देशहरूसँग हामी बाँधिन बाध्य भएका रहेछौँ। हामी देशको यो नियमन गर्ने ठाउँमा पनि देश रहेनछ, देशले कुनै बखत त्यसलाई नियन्त्रण गर्न सक्ने रहेनछ हाम्रो नेपालले। त्यस्तो परिस्थितिमा यसलाई नियमनभित्र ल्याउन पर्यो, नेपालको परिधिभित्र ल्याउन पर्यो। हामीले एउटा अहिले तपाईँले बुझ्नु भएको छ, एउटा मोबाइलमा अहिले लोकेसन माग्छौँ गुगल सर्च गरेर, त्यो सबै अमेरिकनले बनाएको छ। आज टुकराज सिग्देलले कोसँग बोल्नुहुन्छ, के गर्नुहुन्छ, कसरी के छ व्यवहार, सब कुरा थाहा छ। तपाईँ सबै जसको हातमा मोबाइल छ त्यो सबै अमेरिकनहरूलाई थाहा छ, गोपनीयता पुरै उनीहरूलाई थाहा छ, चाइनिजहरूलाई थाहा छ। यो परिस्थितिबाट नियमन गर्नु पर्यो देशलाई। देशको यो गोपनीयता पनि भङ्ग गर्न दिनु भएन।